जनयुद्धको समयमा पूर्वी तराईको रोल्पा कहलिएको सुनसरीको भरौल र कालाबन्जार क्षेत्रमा तत्कालीन समय माओवादीको आधार इलाका नै थियो। जंगल क्षेत्र भएकाले पनि सशस्त्र माओवादीका गतिविधि बढी हुने गर्दथे। जनयुद्ध टुङ्गिएपछि भरौल र कालाबन्जार क्षेत्रमा घरहरू बन्न थाले। त्यही क्रममा खेमराज प्रधानको कुखुराको खोरमुनि लुकाई राखिएकै अवस्थामा ठूलो परिमाणमा एसएमजी सहित करिब 10,000 राउन्ड गोली बरामद गरिएको हो।
विभिन्न खालका गोलीहरू प्राप्त भयो। त्यो प्राप्त भइसकेपछि अनि हाम्रो टोलीले नै, जो त्यहाँ खटिएको टोली थियो, उनीहरूले नै फेरि त्यहाँ कालाबन्जार भन्ने ठाउँमा एउटा प्रहरी चौकी छ, त्यो चौकीमा गएर खबर गरे। इन्सपेक्टर साहब लगायतका प्रहरीहरू आएर त्यहाँ मुजुल्का गरिदिए, सर्जिमेन गरिदिए र अनि ती हात हतियारहरू हाम्रो जो यहाँबाट खटिएको टोली हो, पूर्वी पृतनाबाट खटिएको टोली हो, उनीहरूले यहाँ लिएर आए।
स्थानीय खेमराज प्रधानले खोर बनाउने क्रममा जमिन मुनि रहेको ड्रम खोल्दा गोली नै गोली भेटेपछि तत्काल सेनालाई जानकारी गराउनु भएको थियो। सेनाले मौखिक भन्दा पनि लिखित निवेदन दिन भनेपछि प्रधानको निवेदनका आधारमा पूर्वी पृतना हेडक्वार्टर इटहरीबाट खटिएको सेनाको टोलीले गोली उत्खनन गरेको हो।
पिलर चाहिँ यसो बजारमा पाउने रेडिमेड पिलर गाड्नको लागि खन्ने क्रममा चाहिँ 2 फुट जति खनेपछि त्यो केही ड्रम जस्तो केही त्यस्तो वस्तु भेटियो, आफूलाई त्यस्तो लाग्यो। अनि त्यो खोलेर हेर्दाखेरि चाहिँ पुरै त्यो अब गोलीहरू त्यस्तो बोरामा प्याक गरेको अवस्थामा देखियो। त्यो देखेपछि चाहिँ मैले पूर्वी पृतना सेनालाई चाहिँ खबर गरेँ र उहाँहरू आएर अनि त्यस पछाडि सबै कतिवटा ड्रम छ, के छ, कति सङ्ख्यामा छ भन्ने कुरा चाहिँ उहाँहरूले नै आएर निकालेर सबै कुराहरू गर्नुभएको हो।
बरामद सामग्रीहरू जनयुद्धका समयमा लुकाई छिपाई राखेको हुन सक्ने सेनाको अनुमान छ। पूर्वी पृतना हेडक्वार्टरमा राखिएका सामग्रीहरूको थप अनुसन्धानका लागि नेपाली सेनाको हेडक्वार्टरमा नमुना पठाइएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।